विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको लेसनमा हामी टिस्यु कल्चर भनेको के हो र त्यसको एडभान्टेजेसहरू र युसेसहरूको बारेमा कुरा गर्नेछौँ। योभन्दा अगाडि हामीले एसेक्सुअल रिप्रोडक्सनको बारेमा कम्प्लिट स्टडी गरिसकेको छौँ प्लान्ट्सकोमा। सो त्यो लेसनहरू हेर्न चाहनुहुन्छ भने यतापट्टि प्लेलिस्टमा गएर चेकआउट गर्न सक्नुहुनेछ। So let's begin today's class. So हामीले एसेक्सुअल रिप्रोडक्सनमा धेरै कुराहरू गरिसकेको छौँ। Without the fusion of male र फिमेल ग्यामेटको फ्युजन नगरिकन हुने रिप्रोडक्सनलाई एसेक्सुअल रिप्रोडक्सन भनिन्छ। त्यसको डिफ्रेन्ट मेथड्सहरू कुरा गरिसकेको छौँ। अब यो टिस्यु कल्चर भनेको चाहिँ के हो त भन्ने कुराको बारेमा कुरा गरौँ। So what is tissue culture? So basically त्यो वर्डमै त्यसको मिनिङ छ टिस्यु कल्चर भन्नुको अर्थ एउटा मास अफ सेललाई के भन्छौँ हामी, टिस्यु भन्छौँ होइन। सो टिस्युलाई कल्चर गर्ने, त्यसलाई चाहिँ एउटा न्युट्रिसियस मिडियममा राखेर त्यसको चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट गर्नेलाई हामी टिस्यु कल्चर भन्ने रहेछौँ। सो यसमा चाहिँ के फलो गरिन्छ, प्रोसिडर फलोहरू के के गरिन्छ भन्दाखेरि एउटा कुनै प्लान्टको स्पेसिफिक सेलेक्टेड टिस्यु लिइन्छ, सेलेक्टेड पार्ट अफ सेलहरू हुन्छ नि धेरैवटा, so selected part of tissue चाहिँ हामीले एउटा प्लान्टको लिइन्छ र त्यसलाई चाहिँ एउटा ग्रोथ मिडियममा हालिन्छ। अब ग्रोथ मिडियममा हालिसकेपछि त्यो के हुन्छ, एकदमै धेरै मल्टिप्लाई हुन्छ र एउटा वेल अर्गनाइज मास अफ, एकदमै धेरै मास अफ सेल्स बन्छ अथवा अर्गनाइज मास अफ सेल्सलाई हामी के भन्छौँ यहाँनिर क्यालस भन्छौँ। इक्जाममा आउँछ what is क्यालस। सो यो चाहिँ अनडिफ्रेन्सिएटेड मास अफ सेल हो जुन चाहिँ एकदमै थुप्रै मल्टिप्लाई मात्रै भएको छ। जुन हामीले टिस्यु सेलेक्ट गरेको थियौँ, प्लान्टबाट एक्सट्र्याक्ट गरेको छौँ, त्यो एकदमै धेरै मल्टिप्लाई भएर धेरै नम्बर भएको छ र थुप्रेको छ। सो यो के भयो त, यसलाई चाहिँ हामी क्यालस भन्नेछौँ। अब यसलाई यो क्यालस फर्मेसन पछि हामी के गर्छौँ भन्दाखेरि त्यो जुन स्याम्पल छ त्यसलाई चाहिँ अर्को हर्मोन अथवा अर्को मिडियममा चाहिँ हामी ट्रान्सफर गर्छौँ र त्यहाँ ट्रान्सफर गरिसकेपछि जुन हर्मोनहरू अथवा अर्को मिडियमले चाहिँ त्यहाँ के गर्छ त, सेल डिफ्रेन्सिएसन, टिस्यु डिफ्रेन्सिएसनको काम गर्न थाल्छ र सानो सानो प्लान्टलेट्सहरू बन्छ, जुन प्लान्टलेट्सलाई चाहिँ सोइलमा लगेर कल्चर गरेपछि त्यो एउटा नयाँ प्लान्ट बन्ने रहेछ। सो यसरी नै चाहिँ टिस्यु कल्चर हुने रहेछ। So what is tissue culture भन्दाखेरि it is the modern process होइन, in which a specific targeted tissue हुन्छ। Targeted tissue is extracted from plant which is then cultured in different mediums होइन, which forms callus and then differentiate into small plantlets which can be grown into new plants. त्यसरी तपाईँले अब यो ल्याङ्ग्वेज चाहिँ आफैले बनाउने प्रयास गर्नु होला, मैले अहिले जे भने पनि होइन। सो त्यसरी तपाईँले लेख्न सक्नुपर्ने हुन्छ। यहाँबाट अर्को एउटा इम्पोर्टेन्ट क्वेसन सोध्ने भनेको what is क्यालस भनेर सोध्छ। जुन यो अनडिफ्रेन्सिएटेड मास अफ टिस्यु छ, त्यो सुरुमा डिफ्रेन्सिएट भएको छैन नि त, प्लान्टलेट्समा डिफ्रेन्सिएट भएको छैन, त्यसलाई चाहिँ हामी क्यालस भन्छौँ होइन। The undifferentiated mass of tissues during tissue culture is called callus होइन। त्यहाँ चाहिँ यो चाहिँ यो पार्ट बन्छ, यो चाहिँ यो पार्ट बन्छ भनेर डिफ्रेन्सिएट भएको हुँदैन। र टिस्यु कल्चरमा चाहिँ हामीले वाइल्डली अक्सिन, साइटोकाइनिन्स जस्ता प्लान्ट हर्मोनहरू युज गर्छौँ भने नि मैले सुरुमा एउटा मिडियममा राखिन्छ, त्यसपछि अर्को मिडियममा राखिन्छ भनेको थिएँ नि मैले। सो त्यहाँनिर चाहिँ के गरिन्छ त, हर्मोन्सहरू एकदमै धेरै युज हुन्छ। सुरुमा न्युट्रिसियस मिडियममा राखिन्छ, त्यसपछि हर्मोनल मिडियमहरू विथ न्युट्रिसन्स राखिन्छ। सो that सुरुमा मल्टिप्लाई हुन्छ र त्यसपछि सेल डिफ्रेन्सिएसनमा चाहिँ हर्मोन्सहरूले एकदमै धेरै हेल्प गर्छ। साइटोकाइनिन्सले स्पेसली सेल डिफ्रेन्सिएसनमा हेल्प गर्छ। अक्सिनहरूको चाहिँ ग्रोथ, अक्सिनले के गर्छ, ग्रोथ प्रमोट गर्छ ग्रोथ होइन, साइटोकाइनिनले सेल डिफ्रेन्सिएसनमा प्रमोट गर्छ। सो त्यसरी अरू अरू हर्मोन्सहरू पनि युज गर्न सकिन्छ। सो हर्मोन्स, प्लान्ट हर्मोन्सलाई हामी फाइटो हर्मोन्स भन्छौँ, त्यसको एकदम धेरै वाइडली यहाँनिर युज गरिन्छ। So this is all about the tissue culture. र यसको एडभान्टेजहरू के हो त र इक्जाम्पल्स कुन कुनमा युज गरिन्छ, जस्तै अर्किड प्लान्टमा पनि हामी टिस्यु कल्चर युज गर्न सक्छौँ। यसको मेन एडभान्टेज तिन चारवटा छ। फर्स्ट भनेको एउटा स्पेसिफिक सानो कुनै पनि प्लान्टको सानो पार्टबाट, सानो टिस्युको पोर्सनबाट हामी धेरै नम्बर अफ प्लान्ट बनाउन सक्ने रहेछौँ टिस्यु कल्चरबाट। So large number of plantlets or plant can be obtained with small portion of a tissue of a plant होइन। सो एउटा फाइदा त्यो रहेछ होइन। अर्को भनेको एकदमै छिटो 2 हप्तामा यो एकदमै 3 महिना 2 हप्ता त्यो रेन्जहरूमा एकदमै धेरै प्लान्ट्सहरू हामी ग्रो गर्न सक्छौँ भनेको it happens very fast है। Multiplication can be done in very fast अथवा भेरी लो टाइम, लिटल टाइममा पनि हामी धेरै प्लान्ट्सहरू बनाउन सक्ने रहेछौँ। अर्को यसको एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ जस्तै कुनै कुनै प्लान्टहरू एकदमै हराइसकेका प्लान्टहरू हुन्छन् नि, लाइक यो संसारबाट सकिन आँटेको प्लान्ट, एक्सटिङ्क्ट हुन आँटेको प्लान्टहरू हुन्छ नि, रियर प्लान्टहरू हुन्छ नि, हो त्यो प्लान्टहरूलाई चाहिँ प्रिजर्भ गर्न सकिन्छ टिस्यु कल्चरबाट। जुन प्लान्टले चाहिँ अब मल्टिप्लाई गर्न सकिरहेको छैन नेचुरली होइन, त्यो पोलिनेट भइरहेको छैन अथवा चाहिँ भायबल सिड छैन त्यसमा होइन, अथवा भेजिटेटिभ प्रोपागेसनबाट पनि त्यो सर्न सकिरहेको छैन भने त्यसको टिस्यु लिएर त्यसलाई टिस्यु कल्चर गरेर हामी फेरि त्यसको नयाँ प्लान्ट्सहरू बनाउन सक्छौँ। That means rare plants होइन। अनि अब यो एक्सटिङ्क्ट हुन आँटेको प्लान्ट्सहरूलाई पनि हामी टिस्यु कल्चरले कन्जर्भ गर्न सक्ने रहेछौँ। सो यो तिनवटा चाहिँ एकदमै main importance of tissue culture हो। So this is all about tissue culture and its advantage or important or uses जे भन्नुहोस्। What do think about this lesson? Go down below, put a comment, like, share, subscribe and hit that bell icon. Stay home, stay safe and see you next video. Goodbye.